कर्णाली चिसापानी चाहिँ यो रानी जमरा सिँचाइ आयोजना छ नि, रानी जमरा सिँचाइ आयोजना चाहिँ छ। यो 66देखि निर्माण हो। 66देखि यो चाहिँ काम बिजुली पनि सरेको अब यो चाहिँ मुगलिङदेखि पोखरा जाने बाटो यहाँ यो पनि नेपालको सबैभन्दा नयाँ यो चाहिँ आजको यो कञ्चनपुर राजविराज कञ्चनपुर जोड्ने बाटो बाटो यस्तो वैशाख 24 बनाइएको वैशाख 24 गते सञ्चालनमा आएको छ। यो चोखारको यो ड्राइपोर्ट, चोखारको ड्राइपोर्ट, यो चाहिँ वीरगन्जको ड्राइपोर्ट। भूकम्पपछि 3-4 दिन आएको थियो, एकै ठाउँमा गाडेर। अब यो 25 मेगावाटको सोलर पावर यो 25 मेगावाट सोलर पावर भुइँमा चाहिँ सोलर प्यानल बिछाएर यहाँ दोलखा। अब यो गणतन्त्रको कुरा गर्दाखेरि के छ भन्दाखेरि यो सशक्त राष्ट्रिय गौरवका फोटाहरू छन्, अर्को प्रदेश गौरवको फोटाहरू पनि छन्। यो राष्ट्रिय गौरव भन्दाखेरि चाहिँ के प्रदेश गौरव, यो गण्डकी प्रदेशको गौरवको फोटो हो। गण्डकी प्रदेशको गौरवको आज अन्तिममा आइपुगेको छ। यो गिरिन गाउँपालिकाबाट। यहाँको सिस्नेको स्वरूप यो चाहिँ सर यो सम्झिनु, यो कठाल भन्ने सम्झिनुहुन्छ तपाईँ? धनुषाको कठाल सम्झिनुहुन्छ? धनुषाको कठाल र सिराहाको मलनिया जोड्ने ठाउँ हो। यो कमला नदीमाथि बनेको पुल हो, नेपालको सबैभन्दा यो कम्प्लिट भयो, अहिले सञ्चालनमा आइसक्यो। झोलुङ्गे पुल हो यो। 1544 मिटर लामो झोलुङ्गे पुल, सम्भवतः अहिले नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल छ यो। वारी पानी हो। यो चाहिँ त्यसको चाहिँ यो चौडाइको हिसाबले सानो हो। अब यो पुल बनिसकेपछि खलङ्गाको पुललाई अलिकति लोड कम पर्छ भन्ने यो चाहिँ हजुरको यो चक्रपथ यही कामको लागि। यो चाहिँ भूकम्प पछिको रानी। यो चाहिँ हजुरको लुम्बिनीको 5000